गाह्रो छ सिरियल बन्द भएको थियो, तर अब छिटै नै गाह्रो छ सिरियल फेरि पनि आउनेवाला छ। कहिलेदेखि आउँछ, कस्तो तरिकाले आउँछ, त्यही कथावस्तुमा आउँछ या त फरक कथावस्तुमा आउँछ, त्यो सबै विषयमा भने यस भिडियोमा म चर्चा गर्नेछु। त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेर्नुहोला। केही दिन अगाडि मैले एउटा भिडियो बनाएको थिएँ कि गाह्रो छ सिरियल अब बन्द भयो भनेर। त्यसमा धेरैजना दर्शकहरूले गाह्रो छ सिरियल आउनुपर्छ भनेर कमेन्ट पनि गरिरहनु भएको थियो। यदि तपाईँहरूले त्यो भिडियो हेर्नुभएको छैन भने डिस्क्रिप्सनमा लिङ्क राखिदिन्छु र माथि आई आइकनमा त्यो भिडियो राखिदिन्छु, गएर हेर्न पनि सक्नुहुनेछ। आउनुहोस्, ढिला नगरिकन अब भने भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, गाह्रो छ सिरियल त बन्द भयो नै, तर त्यो सिरियल भने अब फेरि आउनेवाला त छैन। तर गाह्रो छ सिरियलकै ठाउँमा गाह्रो छ जीन्दगी सिरियल अब हामीमा छिटै नै आउनेवाला छ। यो सिरियलको लेखन तथा निर्देशन पनि भटभटे माइला यानि कि बेगम नेपालीले नै गर्दै हुनुहुन्छ भने यो सिरियल भटभटे माइला युट्युब च्यानलबाट नै आउनेछ। तर गाह्रो छ सिरियल भन्दा फरक कथावस्तुमा हुनेछ र पात्रहरू पनि सबैजना फरक फरक हुनेछन्। यस सिरियलको ट्रेलर भने यही जेठ 28 गते बुधबार बेलुका 7 बजे भटभटे माइला युट्युब च्यानलबाट आउँदैछ र ट्रेलर आए पछाडि मात्रै थाहा हुन्छ कि सिरियल कहिलेदेखि प्रसारण हुन्छ भनेर। तपाईहरूमध्ये को को गाह्रो छ जीन्दगी सिरियल हेर्नको लागि आतुर हुनुहुन्छ र प्रतीक्षा गरिरहनु भएको छ? यदि तपाईहरू पनि गाह्रो छ सिरियलको ठाउँमा गाह्रो छ जीन्दगी सिरियल हेर्न आतुर हुनुहुन्छ र प्रतीक्षा गरिरहनु भएको छ भने कमेन्ट सेक्सनमा गाह्रो छ जीन्दगी भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोला। र तपाईहरू कुन कुन ठाउँबाट गाह्रो छ सिरियल हेर्नुहुन्थ्यो त्यो ठाउँको नाम पनि कमेन्ट सेक्सनमा लेखिदिनु होला। साथै हाम्रो यस च्यानलमा सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला र गाह्रो छ जीन्दगी कहिलेदेखि प्रसारणमा आउँछ त्यस सम्बन्धी पनि जानकारी तपाईहरूलाई चाहिन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। त्यस सम्बन्धी पनि म भिडियो बनाएर तपाईहरूलाई जानकारी अवश्य पनि गराउने नै छु भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्त नमस्कार।